नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, सदा झैँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। र आज मिति 2077 मंसिर 17 गते बुधबारको दिन सदा झैँ फेसबुक लाइभमा धर्मदेशना श्रवण गर्नको निमित्त उपस्थित भइरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ, थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हामीले हरेक बिहान 9 बजे अब फेसबुक लाइभ धर्मदेशनाको क्रममा आज हामी 254औँ भागमा छौँ। र बुद्ध जीवनी देशना गर्ने क्रममा हिजोको हाम्रो चाहिँ यश कुमारले धर्मचक्षु प्राप्त गरेको अवस्थासम्मको देशना हामीले सकाइसकेका छौँ। र आज त्यहाँबाट हामी अगाडि बढ्छौँ। यश कुमारले भगवान बुद्धको आनुपूर्वीय कथा देशना सुनिसकेपछि धर्मचक्षु प्राप्त गरिलिए। यद्यपि यश कुमार संसारको माया, मोह, भौतिक सुख, काम सुख आदिबाट विरक्त भएर सम्पूर्ण यो भौतिक यो काम आदि सुखहरू चाहिँ उपद्रव हो, यिनीहरू सबै अन्तश भयमा तुङ्गिन्छ भन्ने कुरालाई महसुस गरेर सुख र शान्तिको खोजीमा हिँडेका यश कुमार, जसले सुनको जुत्ता लगाउँथ्यो, भनिसकेपछि अवश्य पनि सुनको खाटमा सुत्छ र सुनको थालमा खान्छ। र भनेको मतलब हाम्रो अहिलेको यो पृथकजनको हिसाबबाट हेर्ने हो भने सुवर्णमय जीवन बिताइरहेका एकजना महाजन पुत्र यश कुमार, सम्पूर्ण यश सुख प्राप्त भएका कुमार, जसले सुख शान्तिको खोजीमा निस्किँदाखेरि मृगदावन, ऋषिपतन, सारनाथ, वाराणसीमा भगवान बुद्धसँग भेट हुन्छ। र भगवान बुद्धले पनि यश कुमारलाई नै उपदेश दिनको निमित्त र यश कुमारले धर्मचक्षु प्राप्त गरी लिने हेतु देखेर नै भगवान बुद्ध यश कुमारको प्रतीक्षामा चङ्क्रमण ध्यान गरेर बसिरहनु भएको थियो। त जब यश कुमारलाई भगवान बुद्धले देख्नुभयो र उसलाई बोलाउनु भयो, ए यश कुमार यता आओ, यहाँ उपद्रव छैन, यहाँ भय छैन। त तिर्खाएको मान्छेलाई यता कुवा छ, यता पानी छ भनेपछि अवश्य नै उतै पाइला त सार्ने नै भयो। त यश कुमार पनि गए र भगवान बुद्ध सामुन्ने उपदेश धर्मदेशना पनि सुने र भगवान बुद्धले पनि मैत्री करुणा चित्त राखेर यश कुमारलाई आनुपूर्वी कथा देशना सुनाउनु भयो। यसरी हिजोसम्मको देशनामा आनुपूर्वी कथा देशना भगवान बुद्धले गरिसकेपछि यस कुमारले धर्मचक्षु प्राप्त गरिलिए, हैन। संक्षिप्तमा भन्ने हो भने यतिसम्मको हिजोको देशनामा गएको। र आज हामी अब यस कुमार त अब तपाईको एउटा महाजन, एउटा चाहिँ धनी परिवारको छोरा हराएछ, कसैलाई खबर नदिकन यस कुमार घरबाट निस्किएको। त घरमा कोलाहल मचियो, यस कुमार कहाँ छ, यस कुमार कहाँ छ, तिमीले देख्यौ कि उसले देख्यौ कि, कता गयो, के गर्यो, यही थियो, कहाँ गयो, केही त भएको छैन, कहीँ त गएको छैन, आदि इत्यादि चाहिँ अब चाहिँ यस कुमारको घरमा कोलाहल मचियो। खोजनीति भयो, यताउति खोजनीति भयो। अब महाजनको पुत्र हैन, धनीको छोरा, ज्ञानी पनि थियो, अब अरू जस्तो त्यसरी चाहिँ जस्तो पायो त्यस्तो आचरण गरेर हिँड्ने पनि होइन यस कुमार। आचरणमा पनि शुद्धै थियो, एक किसिमले परिपूर्ण थियो भन्नु पर्ला। त खोजनीति सुरु हुन थाले, कतै पाइएन। कसैलाई खबर नदिकन कहाँ गयो त अब यस कुमार? घरमा यस कुमारका पिता, यस कुमारका माता सुजाता साह्रै नै दुखी मन लिएर कराउन थाले पितालाई, जसरी भए पनि मेरो छोरालाई खोजेर ल्याउनु, म छोरा बिना बाँच्न सक्दैन, मेरो छोराको मुहार मलाई देखाइदेऊ भनेर। अब स्त्री न हो, कोमलो मन हुन्छ, कराउन थाले। अब पुरुष न हो, जतिसुकै कोमलो मन भएको भए तापनि डरो बनाएर बस्नुपर्ने अवस्था। आँसु झार्न मन थियो होला, तर आँसु झार्न सक्दैन पुरुषहरू, बाध्यता छ। अब स्त्रीहरूको त आँखाबाट आँसु भर भर धर धर चाहिँ हैन झार्दै पुगिहाल्यो। त आमा चाहिँ रोए, मेरो छोरा कहाँ गए, कसैलाई खबर नदिकन कहाँ गयो, के भयो मेरो छोरालाई, जसरी भए पनि म मेरो छोरालाई हेर्न चाहन्छु, जसरी भए पनि मेरो छोरालाई मेरो सामुन्ने ल्याइदेऊ भनेर आमा चाहिँले खुबै विरह गर्न थाले। त पितालाई पर्यो फसाद, अब नखोजेको पनि होइन, कतै नपाएको, अब खबर सोद्धाखेरि कतै पाइएन। अब त्यो माताको मात्रै छोरा होइन, पिताको पनि छोरा हो। मातालाई जति माया लाग्छ पितालाई पनि लाग्छ। अब त्यो माता त्यो विरह गरेर आँसु झारेर कराए जस्तो, रोए जस्तो, दुःख पोगे जस्तो अब पिताले त्यसरी पोख्न सकेन र डारा कितेर भए पनि आमा आफ्नो श्रीमती सुजातालाई आश्वासन दिए, धैर्य गर, हाम्रो छोरा यस कुमार कतै गएको होइन होला, पक्कै पनि यताउता नै हुनुपर्छ, धैर्य गर, पक्कै पनि हाम्रो छोरालाई म भेट्टाएर तिम्रो सामुन्ने ल्याइदिनेछु। तिमी त्यसरी रोएर कराएर विरह गरेर मलाई पनि कमजोर नपार न हे सुजाता भनेर चाहिँ यस कुमारको पिताले सम्झाए। अब आफ्नो प्यारो छोरा एक्कासी त्यसरी हराउँदाखेरि अब धनी परिवारको छोरो के भयो, कसो भयो, केही चाहिँ अब घटना भयो कि कहीँ त्यस्तै चाहिँ अब दुर्घटना भयो कि, अब डर त त्रास त भइहाल्छ। अब आमा बुवालाई चाहिँ अब छोरा त्यस्तो हुँदाखेरि चाहिँ हैन, त्यो स्वभाव त त्यस्तो हुने त हो नै, तर चाहिँ सम्हाल्नुपर्छ। अझ परिस्थितिले त्यस्तो भयावह स्थिति ल्याएको छ, त्यसमाथि आफू फेरि त्यसरी विरहमा डुबेर आँसु झारेर कराएर फेरि चाहिँ समस्यालाई अझै थप बल्झाउने त भएन नि। त यस कुमारको पिताले श्रीमती सुजातालाई आश्वासन दिए, म पक्कै तिम्रो छोरालाई फिर्ता ल्याउँछु, खोजेर भए पनि ल्याउँछु, जसरी भए पनि ल्याउँछु भनेर चाहिँ आश्वासन दिइसकेपछि अश्वारोही भन्छ। अश्वारोही भनेको म अश्वरोही भनेर भनिएको छ। घोडाहरूमा सवार गरेर दूतहरूलाई पठाएको, कता गएछ मेरो छोरा, खोजेर ल्याऊ। कहीँ कतै गएको भए पनि धेरै टाढा त अवश्य पनि जाँदैन, त्यसैले घोडामा सवार गरेर खोजी नीति गर चारै दिशामा भनेर चाहिँ त्यो अश्वारोही भनेर चाहिँ घोडा सवारीहरूलाई चाहिँ चारै दिशामा पठाएछ। कहीँ कतै मेरो छोराको खबर पायो भने तुरुन्तका तुरुन्त मलाई खबर दिनु, मेरो छोरालाई के भयो, कसो भयो, कहिले यस्तो भएको थिएन जिन्दगीमा, आज यस्तो भयो। उसको आमा रोई कराइरहेको छ, विलाप गरिरहेको छ, विरह गरिरहेको छ, जसरी भए पनि है भनेर चाहिँ दूत पठाएछ। सबै मान्छे अब होइन अश्वारोही घोडसवारहरूले पनि साह्रै माया लाग्दो छोरा, अब आमा चाहिँलाई चाहिँ मन कोमलो हुन्छ, रुनु पनि स्वभावै हो, विरह गर्नु पनि स्वभावै हो, विलाप गर्नु पनि स्वभावै हो। गएछ खोजीमा निस्केछ चारै दिशामा अश्वारोही। र यस कुमारको पिता पनि खोजीमा निस्किए, आफू पनि त्यत्तिकै बसिरहनु त कहाँ सकियो र। अब आमा चाहिँ कराइरहेको छ, मलाई मेरो छोरा चाहियो, मलाई मेरो छोरा चाहियो, मलाई मेरो छोराको अनुहार देखाइदिनु पर्यो, कहाँ गयो मेरो छोरा, कहाँ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो। अब छोरा चाहिँलाई उपद्रव भयो भनेर निस्केको, कसैलाई भनेर निस्किएन, सिद्धार्थ कुमार जस्तो निस्किएको। अब सिद्धार्थ कुमारले त छन्दक सारथीलाई खबर दिएर पठाए, अब यता त यस कुमारले खबर कसैलाई दिएर पठाएन छ। अब घरमा त त्यो विलाप हुने भइहाल्यो, त्यस्तै विलाप हुन्छ भनेर त अब सिद्धार्थ कुमारले त्यस्तो करुणा राखेर त छन्दक सारथीलाई तिम्रो अहिले प्रव्रज्या हुने समय होइन, मेरो यो राजपोसाक लिएर जाऊ, शुद्धोधन महाराज र प्रजापति गौतमीलाई खबर सुनाइदियो जाऊ भनेर चाहिँ सारथी छन्दकलाई पठाएको। यस्तै विरह हुन्छ भनेर, यस्तै विलाप गर्छ भनेर करुणा छ नि त। यता यस कुमार ओहो उपद्रव ओहो भयो भनेर चाहिँ निस्किएको। अब खबर सबर कसलाई दिने, यता भगवान् बुद्धलाई भेटेको त धर्मचक्षु प्राप्त गरिसके, त ऊ धर्म रसपान गरेर बसिरहेको थियो। अब उतापट्टिबाट चाहिँ यस कुमारको खोजीमा चारै दिशामा अश्वारोहीहरू घोडसवारीहरू भनेको निस्किएछ र पिता पनि आफ्नो छोरा यस कुमारको खोजीमा निस्किएछ। ऋषिपतन मृगदावन हैन सारनाथतिर जाँदै गर्दाखेरि बाटोमा अब हे यस कुमार तिमी कहाँ छौ, हे यस कुमार तिमी कहाँ छौ भन्दै आवाज दिँदै आवाज दिँदै पिता पनि अब हैन आफ्नो छोरालाई कहिले भेटौला भनेर आकुल व्याकुल भएर त्यहाँबाट चाहिँ खोज्दै बोलाउँदै खोज्दै बोलाउँदै उता अश्वारोहीहरू पनि खोज्दै बोलाउँदै हे यस कुमार तिमी कहाँ छौ, हे यस कुमार। त चारै दिशामा गएका अश्वारोहीहरूले त भेटाएन, तर यतापट्टि पिताले चाहिँ अब के भन्ने, अब आफ्नो छोराहरूसँगको एउटा चाहिँ मनको सम्बन्ध भएको कारणले हो कि त्यो चाहिँ दिशातिर चाहिँ तानियो कि पिताले। अब हुन त भगवान बुद्धलाई थाहा छ कि यो यस कुमारलाई खोजी नीति गर्दै उसको पिता पनि यहाँ आइपुग्छ। भगवान बुद्ध त सर्वज्ञ हो नि, उपासक उपासिकाहरू, सर्वज्ञलाई थाहा हुँदैन भनेको। त्यही थाहा भएरै त भगवान बुद्धले त्यो हेतु देखेर भगवान शास्ताको तथागतको उपदेश सुनिसकेपछि अवश्यमेव यस कुमारको पिता पनि धर्मचक्षु लाभी हुनेछ भन्ने हेतु देखेरै भगवान बुद्धले त्यहाँ चाहिँ कुरिरहेर बस्नुभएको, भगवान बुद्ध पनि कुरेर बस्नुभएको। त्यसपछि यता धर्मरसपान भइरहेको छ, उता आफ्नो पिता खोजनीति गर्दै बोलाउँदै आइरहेको बेलामा पिताले यस कुमारको सुनको जुत्ता देखेछ। जुन जुत्ता यस कुमारले भगवान बुद्धको बोलावटमा यस कुमारले त्यो सुनको जुत्ता फुकालेर भगवान बुद्ध कहाँ आउनुभएको थियो, टाढै त्यो सुनको जुत्ता फुकालेर आएको थियो।
यस कुमारले गौरव राखेर, के गौरव राखेर। त यस कुमारको पिताले त्यो सुनको जुत्ता देख्ने बित्तिकै थाहा पाइहाले, यो जुत्ता त मेरो छोरा यस कुमारको हो। आहा, छोरा पाएको छैन तर जुत्ता पाएको छ, तैपनि मनमा एउटा चाहिँ ढाडस पाए, आशाको दियो बलेछ, मेरो छोरा पक्कै यहीँ कतै हुनुपर्छ। अब किन त भन्दाखेरि जुत्ता त यहीँ थियो, तर कता कता मनमा डर पनि थियो। किन त भन्दाखेरि जुत्ता त फुकालेर गएको छ त, केही घटना पो घट्यो कि, अब यस्तो जङ्गल छ हैन, अब मृगदा वन ऋषि पतन, त्यस्तो ठाउँमा कता कता डर पनि छ, कता कता आशाको दियो पनि पलायो यस कुमारको पितालाई। ओहो मेरो छोरा कतै यहीँ कतै हुनुपर्छ। त पिताले यस कुमार हे यस कुमार भन्दै बोलाएर आउँदाखेरि चाहिँ भगवान बुद्ध ठ्याक्क देख्नुभयो, ल जसको प्रतीक्षामा म बसिरहेको थिएँ त्यो व्यक्ति यहाँ आइपुग्यो। मेरो लक्ष्य अर्कै छ, त्यो मान्छे जुन चाहिँ अब खोज्दै नीति गरेर आएको उसको लक्ष्य अर्कै छ। उसको लक्ष्य पुत्र पाउनु, मेरो यहाँ प्रतीक्षामा बस्नुको लक्ष्य चाहिँ रत्न दिनु, उसको चाहिँ पुत्र पाउनु, मेरो चाहिँ रत्न दिनु। लेनदेनको कुरा मिलेन त्यहाँ। यस कुमारको पिताको र भगवान बुद्धको लेनदेन हुन्छ अब त्यहाँ, लेनदेन त त्यहाँ कुरा मिलेन नि। यस कुमारको पितालाई त यस कुमार भए पुगिहाल्यो, अरू के पनि चाहिँदैन उसलाई, अब यस कुमार चाहियो बस। तर भगवान बुद्धलाई त उसलाई दिनु छ, के दिनु छ त भन्दाखेरि उसको पुत्र दिएर पनि भगवान बुद्धलाई पुगेन, उसलाई त रत्न दिनु छ, धर्मचक्षु दिनु छ उसलाई। त भगवान बुद्धले त्यहाँनिर एउटा ऋद्धिको प्रयोग गर्नुभयो। ऋद्धि बल, ऋद्धि सिद्धि भन्छ नि तपाईँहरूको भाषामा त, ऋद्धि सिद्धि प्रयोग गरेर भगवान बुद्धले आफ्नो नजिक मजाले पलेती कसेर हात जोडेर मजाले धर्म रसपान गरिरहेका यस कुमारलाई आफ्नो ऋद्धि बलले छोपिदिएछ, ताकि कसैले पनि यस कुमारलाई नदेखोस्। जब भगवान बुद्धले छोप्नुहुन्छ यो त्रिलोकमा कसैले पनि देख्न सक्ने क्षमता हुँदैन। अब यो यस कुमारको पिता भनेको त साधारण मनुष्य थियो, पृथक जन थियो त्यति बेलासम्म, एउटा महाजन, पहिलाको पुण्यको कर्मले ऊ महाजन भयो, त्यो बेग्लै कुरा हो। तर भगवान बुद्धको ऋद्धिले छोपेको चिजलाई देख्न सक्नुहुन्न नि। त भगवान बुद्धले यस कुमारलाई छोपेर यस कुमारको पिताको प्रतीक्षामा बसिरहनु भयो। हत्तर पत्तर भन्छ नि त, हतार गर्दै यस कुमारको पिता आएर भगवान बुद्धलाई सोध्न आएछ। अब यता पो त अरू कोही त छैन सोध्नको निमित्त, अब रुखलाई सोध्ने कुरा भएन, पहाडलाई सोध्ने कुरा भएन। यसो हेर्छ त भगवान बुद्ध त्यही छ। त यस कुमारको पिताले हात जोडेर खुट्टा खुराले टेकेर भगवान शास्ता भन्दै, के तपाईँले मेरो छोरा, मेरो पुत्र यस कुमारलाई यहाँ कतै देख्नुभयो? भगवान बुद्धलाई सोध्यो। अब देखेको छ भन्ने, देखेको छैन भन्ने भन्दा पनि भगवान बुद्धले छ छैन भनेर उत्तर दिनु भएन। भगवान बुद्धले सिधै के भन्नुभयो त भन्दाखेरि, हे उपासक, तिमी कति आकुल व्याकुल देखिन्छ, कति विरह छ तिम्रो मनमा, कति व्याकुलता छ तिम्रो मनमा, एकछिन शान्त भएर बस, एकछिन शान्त भएर बस, लामो लामो श्वास लिएर एकछिन शान्त भएर बस। यस कुमारको पिताले के भन्छ? भगवान शास्ता भन्दै, म त आकुल व्याकुल भएँ, मेरो पुत्र रत्न हरायो।
ठुलै खोज नीति भइसक्यो, मैले चारै दिशामा अश्वारोहीहरूलाई पठाए, दूतहरू पठाए खोजी गर्नको निमित्त। यस कुमारका माता सुजाता साह्रै विलाप गर्दैछिन्, रुँदैछिन्, कराउँदैछिन्, मेरो छोरा चाहियो, मेरो छोराको अनुहार मलाई देखाइदेऊ भनेर आँसु झारिरहेकी छिन्। त मेरो मन कसरी शान्त हुन सक्छ भगवान? भन्ते के तपाईँले देख्नुभयो? मेरो छोराले देख्नुभयो? यस कुमारलाई यहाँ कतै देख्नुभयो? देख्नुभएको छ भने भनिदिनुहोस् न। साह्रै आपत पर्यो भगवान, साह्रै आपत पर्यो। त भगवान बुद्धले समय यही हो भनेर भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे उपासक, आकुल व्याकुल हुनुपर्ने कुनै अवस्था छैन, विरह गर्नुपर्ने कुनै अवस्था छैन। यदि तिमी एकछिन मजाले मेरो सामुन्ने शान्त भएर बस्यौ भने तिमीले अवश्यमेव तिम्रो छोरालाई यहीँ नजिकै तिमी जस्तै शान्त भएर बसिरहेको अवस्थामा तिमीले पाउनेछौ, देख्नेछौ, भेटाउनेछौ। चारै दिशामा अश्वारोहीहरू दूतहरू पठाएर खोजी गर्नु पर्दैन, तिमीले पनि मन आकुल व्याकुल गर्नु पर्दैन, शान्त भएर बस उपासक, शान्त भएर बस। एकछिन मेरो सामुन्ने तिमी यहीँ शान्त दान्त आदर गौरव सत्कारपूर्वक बस्यौ भने नि तिम्रो छोरा यहीँ भेट्टाउनेछौ तिमीले, चिन्ता नगर भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि त यस कुमारको पिताको मनमा त ओहो कति शीतल भयो, शीतल भयो, ओहो भन्ते भगवान शास्ता, तपाईँ जस्तो महापुरुषले, तपाईँ जस्तो श्रमणले, तपाईँ जस्तो भिक्षुले शान्त भएर बस्नु, एकछिनमा तिमीले आफ्नो छोरालाई भेट्टाउनेछौ, देख्नेछौ, पाउनेछौ भन्नुहुन्छ भने अवश्य म त्यो कुरालाई स्वीकार्छु, म शान्त भएर बस्छु भनेर यस कुमारको पिता शान्त आदर गौरवपूर्वक भगवान बुद्धको सामुन्ने बस्नुभयो। अब एउटा आशा न हो, मान्छेहरू बाँचिरहने भनेको आशामा त हो, आशा नै छैन भने त निराशा भइहाल्यो होइन, निराशामा त के बाँचिन्छ र। त यस कुमारको पितालाई चाहिँ आशा पलायो नि त, भगवान बुद्धले त्यसो भनिरहेछ त भेट्टाइन्छ भनेर, त्यत्रो खोजे पाएन, अब एकछिन बसौँ त पाउँछ भने किन नबस्ने भनेर यस कुमारको पिता बसे। त उसको मन शान्त भइसकेपछि आकुल व्याकुल मनले तपाईँले कुनै पनि चिज प्राप्त गर्न सक्दैन उपासक उपासिकाहरू। हामी त के हो त भन्दाखेरि कुनै चाहिँ प्रतिकूल समय आयो, अवस्था आयो भने हाम्रो मन आकुल व्याकुल हुन्छ। आकुल व्याकुल मनले सही निर्णय पनि गर्न सक्दैन, सही मार्गमा पनि हिँड्न सक्दैन, सही सोच विचार पनि उत्पन्न हुँदैन। आकुल व्याकुल मनले त तपाईँलाई झन् विनाशतिर लान्छ। त्यसैले तपाईँ आकुल व्याकुल हुँदाखेरि लामो श्वास लिएर चाहिँ एकचोटि चाहिँ शान्त मन लिएर बस्नुहोस्। लामो श्वास लिने कि झास लिने भन्छ नि त नेवारी भाषामा होइन, झास्कात्यो झास्कात्यो भन्छ, झास लिने पनि होइन, झास्कात्यो भन्छ। गरेपछि हल्का पार्ने। त्यसपछि भगवान बुद्धले यस कुमारको पिताको मन शान्त भयो, आकुल व्याकुल मन उसको बाहिर गयो, हराएर गयो, विलय भयो। अब उसको मन शान्त छ। यो शान्त मनमा अब धर्मको मुहार देखाइदिनु पर्यो, धर्मको प्रतिबिम्ब देखाइदिनु पर्यो, धर्मको ज्योति फैलाइदिनु पर्यो। बडा तथागत सामुन्ने यसरी शान्त दान्त गौरवपूर्वक बस्नु भनेको त अब उसको चाहिँ निर्वाणको बाटो खोल्न थाल्यो कि।
हैन? यसरी चाहिँ लामो सुस्केरा लिएर झाँसकाते गरेर सुस्केरा लिएर मजाले बसिरहेको चाहिँ यस कुमारको पितालाई भगवान बुद्धले चाहिँ यस कुमारलाई जस्तै हे उपासक, केही कुरा म सुनाउँछु, सुन है, जसले तिम्रो आकुल व्याकुल भएको मनलाई शान्त गर्छ, तिम्रो विरह मनलाई आनन्दित गर्छ, तिम्रो हराएको मनलाई भेटिन्छ। केही कुरा म तिमीलाई सुनाउँछु, सुन है। करुणा चित्त राखेर, करुणा चित्त राखेर भगवान बुद्धले भन्नुभएको। त यसरी यस कुमारको पिताले पनि अब भगवान बुद्ध तपाईँ भन्नुहुन्छ भने अवश्यमेव सुनाउनुहोस् न, एकछिन त म यहाँ बस्नु नै छ र मेरो छोरालाई मैले भेटाउनु छ, पाउनु छ, देख्नु छ, त्यतिन्जेल तपाईँ केही सुनाउनुहुन्छ भने म अवश्य सुन्छु। यदि मेरो छोरा पाइन्छ भने एकछिन त के म दिनभरि यहाँ बस्नु परे पनि म बस्न तयार छु। यदि भेटिन्छ भने अवश्य भेटिन्छ, तिमी एकछिन यहाँ बस, एकछिनपछि तिमी आफैले तिम्रो छोरालाई यहीँ बसिरहेको भेटाउनेछौ, खोज्न जानै पर्दैन हौ उपासक उपासिका उपासक। यो जङ्गलमा चारैतिर खोज्न आवश्यक छैन, चारै दिशातिर अश्वारोही दूतहरू पठाउनु आवश्यक छैन। तिम्रो छोरा तिम्रो सामुन्ने एकैछिनमा यहीँ तिमीले चाहिँ बसिरहेको पाउनेछौ शान्त दान्त रूपमा। एकछिन मेरो चाहिँ केही कुरा सुन है, अवश्य तथागत भगवान शास्ता, मेरो छोरा यस कुमार, मेरो छोरा यहीँ पाउँछ भने चाहिँ एकछिन त के म दिनभरि सुन्न पनि तयार छु, अवश्य सुनाउनुहोस्। मेरो छोरा त पाइन्छ, भेटिन्छ, अवश्य भेटिन्छ। ल त्यसो भए म सुन्छु। अब पिताहरूलाई छ नि तपाईँको आफ्नो छोरा छोरीहरूको लागि आफ्ना आमा बुवाले के केसम्म गर्न तयार हुन्छन्, त्यो त तपाईँहरू आमा बुवा भइसकेका उपासक उपासिकाहरूले थाहा पाइसकेको कुरा हुनुपर्छ। आफ्ना छोराछोरीहरूलाई चाहिँ आमा बुवाले कस्ता कस्ता त्याग त गर्छन् भने अब भगवान बुद्धको कुरा सुन्नलाई त्यति जाबत समय त्याग्दैन। रातको निन्द्रा त्यागे, दिनको चैन त्यागे, सुख त्यागे, कति पसिना पसिना बगाएर, कति पीडाहरू सहेर, कति आनन्द त्यागे आफ्ना छोराछोरीहरूको लागि, सयौं हजारौं सुख त्यागेर आफ्ना छोराछोरीहरूको लागि एउटा सुख दिनको लागि पिताहरूले कति त्याग गरे, कति त्याग गरे। पिताहरू भनेको त छोराछोरीहरूको लागि त महान त्यागी हो, महान त्यागी। कसैले पनि तपाईँको लागि त्यति त्याग गर्दैन जति तपाईँको आमा बुबाले तपाईँको लागि त्याग गर्नुभयो। यो कुरा चाहिँ हरेक छोराछोरीले चेतना भया, यो कुरा चाहिँ तिम्रो लागि मैले यति त्यागेँ, तिम्रो मलाई यति त्यागेँ भनेर आउने मान्छेहरू त त्यो आयातित कुराहरू मात्रै हुन्। तर वास्तवमा तपाईँको लागि त्याग गर्ने यो संसारमा तपाईँको आमा बुवा नै हो, आमा बुवा नै हो कि। हो यस कुमारको पिताले जब यो समय अलिकति त्याग्दैन र, यदि छोरा पाउँछ भने, र भगवान्सँग सोधेको थियो पाउँछ होइन मैले छोरा, पाउँछ, अवश्य पाउँछ, तिमीले खोज्नु गर्नु पर्दैन। अनि त यस कुमारको पिता तयार भइसकेपछि भगवान बुद्धले एउटा आमाले आफूले जन्माएको छोरालाई जति मैत्री करुणा राखेर उसलाई स्याहार सुसार गर्छ, खुवाउँछ, लालन पालन गर्छ नि उपासक उपासिका, बस त्यसरी नै भगवान बुद्धले धर्म रसद्वारा उसलाई खुवाए पिलाए, हुर्काए बढाए, लालन पालन गरे, सेवा सत्कार गरे जस्तै भगवान बुद्धले त यस कुमारको पितालाई चाहिँ धर्मरस पान गराउँदै आनुपूर्वी कथा देशना भनिन्छ। के देशना रे? आनुपूर्वी कथा देशना, जसलाई दान कथा, शील कथा, पञ्चकाम गुण दोष निस्सार कथा, संक्लेश कथाहरू, त्यस्तै गरी चाहिँ नैष्क्रम्य गुणधर्म देशना, त्यस्तै गरी भगवान बुद्धको चाहिँ सर्वोत्तम सत्य चतुर आर्य सत्यलाई देशना गर्ने जुन क्रम छ नि, त्यसलाई आनुपूर्वी कथा देशना भनेर भनिन्छ। उपासक उपासिका, यो कुरा चाहिँ याद भया हैन? बिस्तारै खुवाउने के, बिस्तारै खुवाउने के, बिस्तारै खुवाउने के। 84 व्यञ्जन मसँग छ भनेर तपाईँको भर्खरै जन्मेको बच्चाले मुखमा हालिदियो भने त त्यसले पचाउँदैन नि। त यस कुमारको पिता पनि भगवान बुद्धको त्यो उपदेश सुनिसकेपछि उसको मनमा त कति दुःख छ, दुःख छ, छोरा हराएको छ, छोराको खोजीमा निस्केको छ, घरमा श्रीमती आकुल व्याकुल भएर बसिरहेको छ, मान्छेहरू त्यहाँ चाहिँ त्राही त्राही भइरहेको छ, यस कुमार छैन, यस कुमार छैन। साधारण मान्छे होइन कि त्यो यस कुमार भनेको, महाजनको पुत्र हराइसकेपछि त के भयो, कसो भयो? त भगवान बुद्धको देशना सुनिसकेपछि त यस कुमारको पिता त यति मग्न भए, यति सुख आनन्दित भएर प्रीति उत्पन्न भएर आयो यस कुमारको पितालाई। जसरी पहिला यस कुमारलाई देशना गरेको थियो आनुपूर्वी कथा, बस त्यसरी नै भगवान बुद्धले चाहिँ यस कुमारको पितालाई पनि आनुपूर्वी कथा देशना गर्नुभयो। दान, दानको फल, शील, शीलको फल, पञ्चकाम गुणको दोष, त्यसको निस्सार व्यर्थता, संक्लेशको कथाहरू, क्लेशले के गर्छ, त्यसपछि नैष्क्रम्य वैराग्य उत्पन्न गर्ने, त्याग गर्ने, त्यस्तै गरी चाहिँ सर्वोत्तम सत्य, यो संसारको सत्य, चतुरार्य सत्य, बेली विस्तार भनिन्छ होइन, बेली विस्तार के यसरी सुन्नुपर्छ धर्मदेशनाहरू पनि। हामी चाहिँ अब लोभी भएर होइन, हतारिएर आत्तिएर एकैचोटि माथि माथिका कुराहरू सुन्न चाहन्छन् के कोही कोही मान्छेहरू, अचम्म छ बा। हामीले चाहिँ अस्ति कसले हो, एकजना चाहिँ उपासक उपासिकाले मलाई भनेको, भन्ते धर्मदेशनाको तपाईँकोमा चाहिँ फलोवर्सहरू धेरै रहेछ, धेरै खुसी लाग्यो। भगवान बुद्धको मूल मूल शिक्षाहरू देशना गर्नु पर्यो रे, मूल मूल शिक्षाहरू, चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत्य समुत्पाद आदि इत्यादि भन्न खोजेको। त बिचरा उपासकलाई त हामीले त त्यो देशनाहरू त कहिले गरेर छोडेर आइसक्यो, अहिले आएर सुनेको होला होइन, त्यही भएर उहाँलाई थाहा नपाउनु भएको होला। अनि मैले लिङ्कहरू पठाइदिएँ, तपाईँले जुन चाहिँ यो देशना गर्नु भनेर चाहिँ अहिले जुन प्रार्थना गरिरहनु भएको छ नि, त्यो त 6 महिना 7 महिना अगाडि देशना भइसक्यो होइन। त्यही भएर उपासक उपासिकाहरूले पनि अब तपाईँको यो चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत्य समुत्पाद, अभिधम्म, विपश्यना, समता ध्यान होइन, भवचक्रहरू, दश संयोजनहरू, दश कुशल दश अकुशल, दुश्चरित्र सुचरित्र, आहा, त्यो धर्महरू रसमान गर्दाखेरि त बाबा बाबा तिर्खाएकोलाई पानी मिलेको जस्तो, थकाइ लागेकोलाई चौतारी मिलेको जस्तो, अँध्यारोमा हिँडेकोलाई ज्योति मिलेको जस्तो, बाटो बिराएकोलाई बाटो मिलेको जस्तो, भोकाएकोलाई खाना मिलेको जस्तो, त्यो धर्महरू त वास्तवमा भगवान बुद्धको धर्म भनेको त्यस्तो सन्तुष्ट पार्ने धर्म। त्यसरी चाहिँ तह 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 रूपमा हामीले बुझ्दै जानुपर्छ। उपासक हतारिनु पनि हुन्न, यो धर्मको कुरामा हतारिनु पनि हुन्न। त भगवान बुद्धको देशना गर्ने तरिकै त्यस्तो छ, आनुपूर्वी कथा देशना भनेर भनिन्छ त्यसलाई। त यस कुमारको पिताले आनुपूर्वी कथा देशना सुनिसकेपछि त जसरी त्यो यस कुमारले चाहिँ आनुपूर्वी कथा देशना सकिसकेपछि यस कुमारले धर्मचक्षु प्राप्त गरेका थिए, ठिक त्यस्तै नै यस कुमारको पिताले पनि धर्मचक्षु प्राप्त गरिलिए। अब यस कुमारको पिता पृथकजन भएन। यस कुमारको पिताले धर्मलाई बुझे, धर्मलाई देखे, धर्मलाई चिने, धर्मचक्षु प्राप्त भयो। क्या कायदा, क्या कायदा! एकचोटि मात्र धर्मदेशना सुनेपछि पनि धर्मचक्षु प्राप्त हुने कति पुण्य भएका व्यक्तिहरू होला। पूर्वजन्ममा कति उसले चाहिँ पारमिता पुरै गरेर आएको होला, कति धर्मकर्म गरेर आएको होला, कति सत्सङ्गत गरेर आएको होला। यो जन्ममा एकपल्ट धर्मदेशना सुन्ने बित्तिकै धर्म लाभ भयो बा। अब हाम्रा उपासकहरूले 254वटा धर्मदेशना सुनिसक्यो, कतिजना धर्मचक्षु प्राप्त भयो खोइ? हात्ती आयो हात्ती आयो फुस्सो भएको त छैन नि, होइन? त्यस्तो भयो भने त बडा हानि भयो, होइन? अलिकति भयो भने त बुझ्नु पर्यो नि त। त्यसपछि धर्मचक्षु प्राप्त भयो। अब त्यहाँ त भगवान बुद्धले दुईपल्ट सुनाइसक्यो। अब यतापट्टि यस कुमारपट्टि त्यहाँ धर्मरसपान गरेर चाहिँ भगवान बुद्धले फेरि देशना गर्नुभएको देशनालाई डोराएर सुन्न पायो, त्यही धर्मलाई चाहिँ प्रत्यवेक्षण गर्न पायो उसले, यस कुमारले। आफूले पनि पहिला भगवान बुद्धले देशना गर्नुभयो, आफूले पनि सुन्न पाए। त्यसपछि फेरि आफ्नो पितालाई सुनाएको कुरा त यस कुमारले पनि त्यही नजिकै बसेर सुनिरहेको थियो नि त। तर यस कुमारको पिताले पो देखेन त। त भगवान बुद्धको रिद्धि सिद्धिले त्यो छोपिरहेको कारणले पो देखेन त। त यस कुमारले चाहिँ भगवान बुद्धको दोस्रो बार त्यही आने पूर्व धर्म देशनालाई चाहिँ मजाले एकचित्त भएर चाहिँ सुन्न पाएको कारणले, त्यही धर्मलाई चाहिँ प्रत्यवेक्षण गर्न पाएको कारणले यता पिता चाहिँ धर्मचक्षु प्राप्त भए, यानि कि श्रोतापन्न आर्य पुद्गल भए भने यता छोरा चाहिँ त्यति बेला त आश्रव क्षय भयो, छोरा चाहिँ अरहन्त भयो भने बस्दा बस्दै बस्दा बस्दै भगवान बुद्धको सामुन्ने बस्दा बस्दै भगवान बुद्धको कथा सुन्ने दुईपल्ट सुन्ने बित्तिकै त यस कुमार त आश्रय क्षय लोभ द्वेष मोहबाट निर्मूल भएर यस कुमार त शुद्ध परिशुद्ध निर्मल विमल अर्हत फलमा प्रतिष्ठित भए। ल हेर्नुहोस् है, यता पिताले पनि साधु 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 साधु, ऊ पनि त धर्मचक्षु प्राप्त भयो नि त। यद्यपि अरहन्त भएको छैन तर धर्मचक्षु त प्राप्त भयो नि। त पिताले चाहिँ हात जोडेर के भन्नुभयो भन्दाखेरि, भगवान शास्ता धन्य धन्य तपाईँ, धन्य धन्य हे सुगत, धन्य धन्य हे तथागत। सुन्नुहोस् है तपाईँहरूले यो ओर सुन्नुहोस्, धन्य धन्य सुगत, धन्य धन्य तथागत। आज मलाई तिर्खाएको मान्छेलाई पानी मिलेको जस्तो भयो, थाकेको मान्छेलाई चौतारा मिलेको जस्तो भयो, बाटो बिराएकोलाई बाटो मिलेको जस्तो भयो, अँध्यारोमा हिँडेकोलाई ज्योति मिलेको जस्तो, भोकाएकोलाई चाहिँ अन्नपान मिलेको जस्तो भयो, घोप्टो कोल्टो परेकोलाई चाहिँ सुल्टो परेको जस्तो भयो। मेरो जिन्दगी अब धन्य भयो भगवान शास्ता, धन्य सुगत, धन्य तथागत, कोटी कोटी प्रणाम, कोटी कोटी प्रणाम। कसले भने? यस कुमारको पिताले भने। बिचरा त्यहाँ यस कुमार त अरहन्त भइसक्यो भने त्यहाँ यस कुमारको पिताले भनिरहेको छ है यो। त कोटी कोटी प्रणाम भगवान शास्ता, आजदेखि अब धर्मचक्षु लाभ भइसकेपछि त त्रिरत्नको शरणमा त यति समर्पित भावबाट शरणगमन गर्छ, त्यसको त कुरै नगरौँ न। त्यसैले हामीले चाहिँ बुद्ध धर्म सङ्घको शरणमा गएपछि पुरै समर्पित भावले चाहिँ हामी शरणगमन गर्नुपर्छ। त्यत्तिकै यो फासा फुसु होइन, त्यसरी चाहिँ शरण गएर चाहिँ तपाईँले चाहिँ त्रिरत्नले प्रदान गर्ने त्यो फललाई प्राप्त गर्न सक्नुहुन्छ। नत्थि मे शरणं अन्यो बुद्धो मे शरणं वरं धम्मो मे शरणं वरं सङ्घो मे शरणं वरं। मेरो जीवनको बुद्ध धर्म सङ्घ नै मेरो शरण हो भनेर तपाईँले चाहिँ निर्क्योल गरेर चाहिँ आफ्नो जीवनलाई पूर्ण रूपमा समर्पण गरेर भगवान बुद्ध धर्म सङ्घको शरणमा जानुभयो भने त्रिरत्नको आनुभाव तपाईँको जीवनमा अवश्यमेव लाग्छ। ल सही मानेमा त्रिरत्नको शरणमा जाने उपासक उपासिकाहरूले दुर्गतिको धोकालाई थुनेर सुगतिको यात्रा थाल्यो। ल, यति ग्यारेन्टी छ। ल, यो भगवान बुद्धले भन्नुभएको, मैले भनेको होइन। म को हो र त्यसो भन्नुलाई? म को हो भन्दाखेरि म पनि भगवान बुद्धकै छोरा हो नि त। फेरि यो पनि याद भइहाल्यो। फेरि म को हो र भन्दाखेरि पनि त्यस्तो भन्ने कुरा त छैन, तैपनि केही त हो नि फेरि, होइन? त्यसैले चाहिँ त्रिरत्नको शरणमा जानु भनेको दुर्गतिको ढोका थुन्नु हो उपासक उपासिका। सही मानेमा तपाईँ त्यो त्रिरत्नको शरणमा जानुभयो भने तपाईँ कहिले दुर्गतिमा पर्नै पर्दैन, दुर्गतिमा झर्नु पर्दैन, दुर्गतिमा तपाईँ जानु पर्दैन। तपाईँको लागि सुगतिको ढोकाहरू खुल्ला भयो। त्यसैले त हामी जहिले पनि भन्छौँ नमामि बुद्धं गुण सागरन्तं, सागर समान गुणले सम्पन्न व्यक्ति भगवान तथागतलाई नमस्कार। कति मजा, उहाँसँग कति गुण छ भन्ने कुरा त कसैले गर्न सक्दैन। तपाईँले सागरको पानी गर्न सक्नुहुन्छ? कसैले पनि गर्न सक्दैन। त्यति गुण छ उहाँसँग। भनाइको मतलब अनन्त गुणले सम्पन्न तथागत भगवान शास्तालाई नमस्कार गर्नुहोस्। तपाईँहरू पनि त्यति गर्नलाई कति मिनट लाग्छ? 10 सेकेन्ड पनि लाग्दैन। त्यति गर्न सक्दैन हामी। अनि ठुल्ठुलो कुराहरू चाहन्छ, यस्तो सानो कुरा त गर्न नसक्नेले अनि ठुल्ठुलो चाहेर हुन्छ र कहाँ हुन्छ त्यो? हुँदै हुँदैन। त्यो कर्म र कर्म फलको सिद्धान्तमा पर्दै पर्दैन। हिसाब मिल्नको लागि सूत्र मिल्नु पर्यो नि। तपाईँले सूत्र प्रयोग गरेकै मिलेको छैन अनि हिसाब कहाँबाट मिल्छ त? तपाईँ म्याथको विद्यार्थी हो भने थाहा हुन्छ, तपाईँले सूत्र प्रयोग गरेको मिलेन भने हिसाब मिल्दैन, थाहा छ नि तपाईँलाई। हो, यो शरण गमन त पनि तपाईँ यसरी जानुपर्छ कि नत्थि मे शरणं अन्यो बुद्धो मे शरणं वरं, बुद्ध बाहेक मेरो अर्को शरण छँदै छैन, बुद्ध नै मेरो शरण हो भनेर तपाईँ चाहिँ जानुभयो भने सूत्र मिल्यो। अब सूत्र मिलेपछि हिसाब किताब मिल्छ कि उत्तर मिल्छ त। त्यसपछि यस कुमारको पिताले सूत्र प्रयोग गरे, सही सूत्र प्रयोग गरे। भगवान शास्ता कोटि कोटि प्रणाम, मेरो जीवन धन्य भयो। म पुत्रलाई खोज्न आएको, मैले त आफूलाई पाएँ त, म पनि हराएको रहेछु त, मैले पुत्रलाई खोज्न आएको छु त, वास्तवमा म पनि कति भइसक्यो म पनि हराएको। बल्ल आज भगवान सामुन्ने पुत्र खोजी गर्ने क्रममा आज मैले आफूलाई पनि पाएँ। तपाईँ पनि हराइरहनु भएको छ कि छैन? खोज्नुहोस्, तपाईँ पनि हराएको कति भइसक्यो, तपाईँले चाहिँ थाहै छैन के, आफू हराएको थाहै छैन के तपाईँलाई। बिचरा यस कुमारको पिताले त भयङ्कर बुझेछ नि। कसरी बुझेछ? तथागत भगवान शास्ता, म छोरा हरायो भनेर खोज्न आएको मान्छे, छोरालाई पाउनुको निमित्त म लालायत भएर आएको मान्छे, तर मैले आज बल्ल भगवान बुद्धको आनुपूर्वी कथा सुनेर मैले थाहा पाएँ म पनि हराएको रहेछु, कहाँ मेरो छोरा मात्र हराएको हो र। त छोरालाई खोजेर पाउँछु भन्दा भन्दै मैले त आफूलाई नै पहिला पाएँ, मलाई त पट्टै थिएन म हराएको। भगवान शास्ता कोटी कोटी प्रणाम। आजदेखि अहिलेदेखि यही स्थानबाट घुँडाले टेकेर हात जोडेर शिर निहुराएर म भन्दैछु, भगवान शास्ता बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, नत्थि मे शरणं अन्यो बुद्धो मे शरणं वरं, नत्थि मे शरणं अन्यो धम्मो मे शरणं वरं, नत्थि मे शरणं अन्यो संघो मे शरणं वरं। धन्य सुगत धन्य तथागत, आजदेखि म जीवन उपरान्त तपाईँको उपासक भनेर धारण गर्नुहोला। म बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु। ल क्या मजा के, आँखाबाट आँसु आउला जस्तो के। मलाई त एउटा एउटा घटनालाई साह्रै मजाले व्याख्या गरेर आँसु झार्नु मन लाग्ने कि फेरि मलाई। त्यत्तिकै सानो घटना होइन भने, त्यो सानो घटनै होइन। यस कुमारलाई खोज्न गयो, छोरालाई पायो, धर्मदेशना सुन्यो, ए बाबा त्यति मात्र हो र भने आफूले आफूलाई पायो, आफू हराएको चिज थाहा नपाइकन हामी मान्छेहरूप्रति कति हिँडिरहेका हुन्छौँ कि।
कति अभिमान घमण्ड गरिरहेका हुन्छौँ, जबकि ऊ आफू हराइरहेको छ, ऊ आफू आफूमा छैन, तैपनि घमण्ड, तैपनि अभिमान, के हो यो? बुझ्नै सकिरहेको छैन मान्छेहरूले, आफूलाई चिन्नै सकिरहेको छैन, आफूलाई खोज्नै पाएको छैन, हराइरहेको छ मान्छेहरू, हराइरहेको छ। कहिले आफूलाई आफूलाई खोज्ने हो, कहिले आफूले आफूलाई पाउने हो? हेर्नुहोस् त भगवान बुद्धको कृपा दृष्टि, भगवान बुद्धको करुणा दृष्टि, भगवान बुद्धको मैत्री दृष्टि, भगवान बुद्धको धर्म दृष्टिले गर्दाखेरि आफ्नो छोरा हरायो भनेर खोज्न आउने पिता देशना सुनिसकेपछि त म पनि हराएको पो रहेछु त भगवान शास्ता, बल्ल आज मैले पनि पाएँ, धन्य भयो मेरो जीवन, धन्य भयो। त भनिन्छ बुद्ध शासनको त्रैवाचिक शरणगमन गर्ने पहिलो उपासक बुद्ध शासनमा को थियो त भन्दाखेरि त्यो यश कुमारको पिता भनेर तपाईँले उत्तर दिनुपर्छ। यो तपस्सु र भल्लुको पनि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भनेर शरणगमन गएका थिए, तर ती तपस्सु र भल्लुको शरणगमन गएको चाहिँ द्वैवाचिक शरणगमन भनिन्छ त्यसलाई। त्यति बेला सङ्घ थिएन, त्यसैले बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि मात्र भने उनीहरूले। त्यसलाई द्वैवाचिक शरणगमन भनिन्छ। द्वैवाचिक शरणगमन गर्ने उपासक भनेको तपस्सु र भल्लुक, र त्रैवाचिक भनेको बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि मात्र होइन, सङ्घं शरणं, तीनवटै रत्नको शरणमा जाने पहिलो बुद्ध शासनको उपासक को रहेछ त भन्दाखेरि त्यो यश कुमारको पिता, यश कुमारको पिता। त यसरी भगवान बुद्धले त्रिरत्नको शरणगमन पनि भइसक्यो, उसको धर्मचक्षु पनि लाभ भइसकेको थाहा पाइसकेपछि भगवान बुद्धले आफ्नो ऋद्धिद्वारा यश कुमारलाई छोपिरहेको त्यो ऋद्धि के भन्ने, अब त्यो ऋद्धि त्यो शक्तिको कारणले छोपिरहेको त्यसलाई चाहिँ निकालिदियो, उघारिदियो। यश कुमार त मजाले पलेती कसेर चाहिँ ध्यान मुद्रामा कति हिस्सी पर्ने गरी बसिरहेको बाबा। त ठ्याक्क भगवान बुद्धले ऋद्धि सिद्धि चाहिँ निकालिदिइसकेपछि त यश कुमारको पिताले आफ्नो छोरालाई त भगवान बुद्धले एकैछिन यहाँ बस, तिमीले आफ्नो छोरालाई तिम्रो सामुन्ने बसिरहेको पाउनेछौ भनेर जसरी भनेको छ त्यसरी नै यश कुमारको पिताले आफ्नो छोरालाई अगाडि देख्दाखेरि त ओहो मेरो छोरा यश कुमार तिमी कहाँ थियौ, तिमीलाई खोज्दा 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 कति मान्छेहरू चाहिँ यताउता हिँड्नु पर्यो। यश कुमार त के पनि नबोलिकन बसिरहेछ चुपो लागेर, पहिलादेखि देखिरहेको छ नि त उसले, पहिलादेखि बोलिरहेको छैन त उसले, अब उसको पितालाई पो देखेको रहेको छैन त, उसले त सबै चिज देखिरहेको छ नि त। हे छोरा, तिम्रो खोजीमा निस्किएर आज मैले आफूलाई पनि पाएँ, म पनि हराएको रहेको छु, तिमी मात्र होइन, म पनि हराएको रहेछु त छोरा। आज त मैले त एउटा खोजीमा मैले दुईटा चिज पाएँ। धन्य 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 हे छोरा, जाउँ घर फर्क्यौँ। तिम्रो खोजीमा मान्छेहरू चारै दिशामा चाहिँ अश्वारोही भएर दूतहरू मैले पठाइरहेको छु। तिम्रो आमा विलाप गरिरहेकी छिन्, घरमा विरह गरिरहेकी छिन्, मेरो छोरा खोइ, मेरो छोरालाई मलाई सामान्य ल्याइदियो, म मेरो छोरालाई हेर्न चाहन्छु भनेर रोइरहेकी छिन्, कराइरहेकी छिन्, आकुल व्याकुल भइरहेका छन् तिम्रो आमा। जाउँ छोरा, ढिला नगरौँ, ढिला नगरौँ, जाउँ भनेर भने। तर यश कुमार चाहिँ मौन थियो। किन त भन्दाखेरि भगवान बुद्धले के भन्नुहुन्छ, भगवान बुद्धको आज्ञा के छ त्यसको प्रतीक्षामा छ यश कुमार। किन त भन्दाखेरि यश कुमार पहिला आएको र अहिलेको यश कुमार फरक भइसक्यो त, कति फरक, आकाश जमिन फरक। त यश कुमार मौन बसिरहनु भयो, भगवान बुद्धको वचनलाई प्रतीक्षामा बसिरहनु भयो। त भगवान बुद्धले चाहिँ के भन्नुभयो त भन्दाखेरि हे उपासक, तिमी स्वयं आफूले आफूलाई भेट्टाइसकेका मान्छे, तिमी स्वयंले आफूलाई पाइसकेको मान्छे र धर्मचक्षु लाभ भइसकेको। हे उपासक, तिम्रो यो यस कुमारलाई तिमीले पहिला जुन रूपमा देखेको छौ र अहिले जुन रूपमा पाइरहेका छौ त्यही यस कुमार जस्तो लाग्छ। तिमीले यसो हेर, यसो हेर, झसङ्ग भयो यस कुमारको पिता, मेरो छोरा पहिलाको र अहिलेको त्यही छोरा होइन पो भन्दो रहेछ। अब ऊ पनि धर्मचक्षु लाभ भइसकेको भएर यस कुमारलाई साँच्चै हेर्दाखेरि त मुहारमा कान्ति छ, मनमा शान्ति छ, शान्त दान्त मैत्री प्रसार भइरहेको यस कुमारको मुहार देख्दाखेरि हो मेरो छोरा, हिजोसम्म मेरो छोरा अर्कै थियो, अहिले आज मैले भेटाउँदाखेरि अर्कै छ। उसको मनमा शान्ति छ, उसको मुहारमा कान्ति छ, कति नम्र विनम्र भएर भगवान बुद्धको सामुन्ने बसिरहेको छ। ओहो मेरो छोरा हिजोको र आजको त साँच्चै फरक चाहिँ हो, मैले महसुस गरेँ। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे उपासक, त्यसो भए जब तिम्रो छोरा आश्रव क्षय भइसकेको अवस्थामा पुगिसकेको, तिम्रो त्यो यस कुमारलाई फेरि गृहस्थ भावमा लिएर जानु, गृहस्थी जीवनमा फेरि डोर्याउनु कतिको उचित छ? तिमी आफैले मलाई उत्तर देऊ न बा भनेर भगवान बुद्धले त्यो यस कुमारको पितालाई सोधेको भने आश्रव क्षय भइसक्यो, लोभ द्वेष मोह भनेको त निर्मूल भइसकेको, अरहन्त फलमा प्रतिष्ठित भइसकेको, त्यो यस कुमारलाई फेरि अब गृहस्थी भावमा राख्नु कतिको उचित छ? सकिएला बस्न? सकिँदै सकिँदैन उपासक उपासिका। त उपासक तिमी नै भन त, के तिमीलाई अब तिम्रो छोरालाई फिर्ता तिमी आफ्नो घरमा लिएर जान मिल्ला? उचित होला? तिमी आफै उत्तर देऊ न। त यस कुमारको पिता धर्मचक्षु प्राप्त भइसकेको, त्रिरत्नको शरणमा त्यति चाहिँ अगाध श्रद्धा समर्पित भावले भइसकेको भएर यस कुमारको पिताले थाहा पाइहाल्नुभयो भगवान बुद्धको आशय के हो। भगवान बुद्धले जुन शब्दहरू प्रयोग गर्नुभएको छ कि यस कुमार आश्रव क्षय भइसकेको व्यक्तिलाई गृहस्थीमा लान मिल्ला, त्यसको उत्तर एउटै थियो, अह मिल्दैन। त यस कुमारको पिताले हात जोडेर, भगवान शास्ता मैले बुझेँ, मैले बुझेँ, मलाई आज्ञा दिनुहोस् भगवान शास्ता, यस कुमार हराएको छैन। यो खबर म आफ्नो श्रीमती सुजातालाई पनि सुनाउला, चारै दिशामा मैले दूत पठाएका छन् तिनीहरूलाई पनि म बोलाउला, यस कुमार हराएको छैन। एउटा उपन्यास लेख्नुहोस् उपासक उपासिकाहरू, यस कुमार हराएको छैन भनेर। मेरो समय नभएर मात्र हो, नत्र एउटा एउटा विषयमा म एउटा एउटा उपन्यास लेख्थेँ, समय नभएर के समय नभएर। अब हामी सुनाउने मान्छे, तपाईँहरू लेख्नुहोस् न, म बरु त्यसमा अलिकति भूमिका लेखिदिउँला कि अलिकति के 2-3 पाना, तपाईँहरू चाहिँ 1000 पानाको लेख्नुहोस्, म 2-3 पानामा सबै कुरा लेखिदिन्छु। यस कुमार त हराएको भयो नि त, त उपन्यासको नाम लेखिदिनुहोस् यस कुमार हराएको छैन। ल हेर्नुहोस् है, हराएको भनेर चाहिँ हरायो भनेर खोजनीति गरेको, वास्तवमा यो संसारमा सबै प्राणीहरू हराइरहेका छन् के, कहिले खोज्ने होला त्यो पो चिन्ता त होइन र उपासक उपासिकाहरू, तपाईँ पनि हराइरहनु भएको छ है, खोज्नुहोस् खोज्नुहोस् है। बडा तपाईँ चाहिँ म त म हो नि भनेर आफ्नो नाम ठोकेर हिँडिरहनु भएको छ, तर तपाईँ हराइरहनु भएको छ कि तपाईँले आफूलाई पाउनै भएको छैन, तपाईँले आफूलाई चिन्नु भएकै छैन, तपाईँले आफूलाई भेटाउनु भएको छैन, तपाईँले आफूलाई देख्नु भएकै छैन। त्यो भनेको मतलब हराइरहेको हो कि। त्यही भएर चाहिँ खोजमा हिँड्नुपर्छ क्या, खोजमा हिँड्नुपर्छ क्या। कसको खोज? आफैले आफूलाई खोज गर्ने के। त्यही भएर मैले एउटा कविता लेखेको छु नि, खोज आफैभित्र खोज्ने के, आफूलाई भित्रै खोज्ने के, कोही पनि खोज्ने होइन, आफैभित्र खोज्ने हो। त्यसको माने भनेको सतिपट्ठान विपश्यना ध्यान भावना। त्यो ध्यान भावना बस्नुभयो भने तपाईँले आफूले आफूलाई पाउनुहुन्छ, तपाईँको खोज समाप्त भयो। तब तपाईँ थाहा पाउनुहुन्छ कि ओ म हराएको त कति वर्षौँ वर्ष भइसकेको रहेछ, मैले आफू हराएको पनि थाहा पाएन। आफू हराएको थाहा नपाउने मान्छेले के खोजी गर्ला, गर्दै गर्दै त्यो त असम्भव विषय भइहाल्यो। त्यसो भएको हुनाले चाहिँ उपासक उपासिकाहरू खोज गर्नुहोस् है, खोज गर्नुहोस्। भगवान् बुद्धको सामुन्ने बस्नुहोस्, तपाईँले आफूलाई आफूलाई पाउनुहुन्छ। भगवान् बुद्धको सामुन्ने बसेर शरण गमन गर्नुहोस्, तपाईँले आफूलाई आफूलाई भेटाउनुहुनेछ। भगवान् बुद्धको उपदेश सुन्नुहोस्, तपाईँले आफूलाई आफूलाई चिन्नुहुनेछ। जसरी यस कुमारको पिताले चिने, यस कुमारले चिने, भेटे, त यस कुमारको पिताले पनि आफूलाई भेटाइसकेपछि भगवान् बुद्धलाई नमस्कार वन्दना गरेर सत्कार गरेर, भगवान् शास्ता मलाई बिदा दिनुहोस्, म यो खबर यस कुमार हराएको छैन, तर भगवान् शास्ता मेरो एउटा अनुरोध स्वीकार्नुहोस्। भन उपासक, तिम्रो के अनुरोध छ, के तिम्रो प्रार्थना छ, के तिम्रो याचना छ भन। भगवान् शास्ता, आजको भोजन म तपाईँलाई निमन्त्रणा गर्न चाहन्छु, स्वीकार दिनुहोला। सम्भवतः त्यसरी निमन्त्रणा गरेर भोजन गएको सम्भवतः त्यो पहिलै हो, पहिलो भोजनै हो, निमन्त्रित भोजन। किन त भन्दाखेरि त्यति बेला त मृगदावन सारनाथमै थियो, उहाँ त भिक्षाटन मात्रै गरेर खानुहुन्थ्यो। निमन्त्रणा भोजन कसैले घरमा निमन्त्रणा गरेर भगवान् बुद्ध पहिलो निमन्त्रणा सायद त्यही होला। उल्लेख नभए पनि हामीले चाहिँ के कुराहरू चाहिँ यो कथा देशनाबाट थाहा पाउनुपर्ने हुन्छ, मलाई लागेको है। त्यसपछि भगवान् बुद्धले यस कुमारको पितालाई अवश्य उपासक तिम्रो प्रार्थना स्वीकार भयो भन्ने मनसायले मौन बसेर स्वीकार्नुभयो। भगवान् शास्ता मलाई बिदा दिनुहोस्। हेर्नुहोस्, खोज्न आएको चाहिँ छोरालाई, तर भेट्टाएको आफूलाई। गए, तीनपल्ट वन्दना गरेर, पञ्चाङ्ग वन्दना गरेर यस कुमारको पिता घरतिर फर्के र सबैलाई सुनाइदिए, चिन्ता लिनु पर्दैन, आकुल व्याकुल मन हुनु पर्दैन, हे सुजाता आँसु झार्नु पर्दैन, तिम्रो छोरा हराएको छैन। दूतहरूलाई पनि के भने, अब खोज्न जानु पर्दैन, कुनै दिशामा खोज्न जानु पर्दैन, यस कुमार हराएको छैन। भगवान बुद्धलाई मैले निमन्त्रणा गरेको छु, आज हाम्रो गृहमा भगवान बुद्ध पाल्नुहुनेछ भोजनको निमित्त। त सबै मान्छे सन्तुष्ट भएर भोजनको तयारी गरेछ। त समय भइसकेपछि भगवान बुद्ध पनि यस कुमारको घरमा भोजन निमन्त्रणा अनुसार भगवान बुद्ध पाल्नुभयो। र भगवान बुद्ध घरमा पाल्नु हुँदाखेरि यस कुमारको पिता, यस कुमारको माता र उसको घरमा बस्ने गृहिणी सबैले भगवान बुद्धलाई यति आदर गौरव सत्कार पूर्वक सम्मानका साथ आहुने यो, पाहुने यो, दक्षिणे यो, अञ्जली गरिने यो आह्वान गरेर श्रद्धा राखेर दक्षिणा दिएर तपाईँको चाहिँ हैन अञ्जली गरिने यो वन्दना गरेर आदर गौरव सत्कार पूर्वक घरमा चाहिँ निमन्त्रणा गरेर भगवान बुद्धलाई चाहिँ भोजन दान गर्नुभयो। किन त भन्दाखेरि भगवान बुद्धले न हो नि त यस कुमारलाई भेटाइदियो।
खुसी श्रद्धा गौरवपूर्वक भोजन दान गरिसकेपछि, भगवान बुद्धको भोजन दान गरिसकेपछि भुक्तानुमोदन देशना भनिन्छ। उपासक उपासिकाहरू, भुक्तानुमोदन देशना भनेको के हो त भन्दाखेरि भोजन खाइसकेपछि भिक्षुहरूले भगवानले चाहिँ त्यत्तिकै भोजन नखाइकन भोजन खाएको, भोजन दान गरेका दाताहरूको गुणलाई स्मरण गरेर भगवान बुद्ध प्रमुख सङ्घहरूले पनि दाताहरूले दिएको अनुसार भिक्षुहरूले पनि दिन्छ के तपाईँहरूलाई। त तपाईँहरूले चाहिँ त्यो भोजन दान चतुर्प्रत्यय दान गर्ने हो। भगवान बुद्धले यानि श्रमणहरूले चाहिँ तपाईँहरूलाई धर्म दिने हो कि। हुन त लेनदेनै हो हाम्रो पनि, केही दिनुपर्छ केही लिनुपर्छ। त्यसैले सँगसँग भनेको तपाईँले दिन पनि जान्नुपर्छ, लिन पनि जान्नुपर्छ। र सँग पनि अरूले श्रद्धा राखेर प्रदान गरेको दानलाई लिने मात्र होइन, भिक्षुहरू भनेकाहरूले लिने मात्र काम गर्नु हुँदैन, उनीहरूले पनि दिने पनि काम गर्नुपर्छ। यो भगवान बुद्धको शिक्षा हो। र यो धर्म देशना भनेको पनि तपाईँहरूलाई दिइरहेको हो। त भगवान बुद्धको श्रमणहरू त यस्तो हो, चाहे देऊ या नदेऊ त्यसमा सवाल छैन। त श्रमणहरू भनेकाहरूले दिन चाहिँ पर्छ पर्छ, त्यो पनि धर्मै दिनुपर्छ, अरू कुरा दिएर हुँदैन, धर्मै दिनुपर्छ। फेरि बरु लिन नपाए पनि केही छैन, दिनु चाहिँ पर्छ। श्रमणहरूको काम हो, श्रमणहरूको कर्तव्य हो, धर्म हो। किन त भन्दाखेरि बहुजन हित बहुजन सुखको निमित्त चारिका गरेर हिँड्ने, श्वास बाहिर भित्र भइरहेको यो समय छौन्जेल यो जीवन भनेको त बहुजन हित बहुजन सुखको लागि हो, कहाँ आफ्नो लागि हो र यो श्रमण भनेको? आफ्नो लागि बाँच्ने हो भने त जो पनि बाँच्छ नि, श्रमण भएर बाँच्नुपर्छ। यो जीवनै परहित उपकारको लागि हो, उद्देश्य त त्यही हो, तर लक्ष्य भनेको त निर्वाण हो नि त। अन्तश निर्वाण प्राप्त गर्ने हो श्रमणहरूको जीवन भनेको चाहिँ, हैन? त्यही सूत्र प्रयोग गरिरहेको छु के मैले आफूले जानेसम्म बुझेसम्म। त्यसैले हिसाब किताब त मिल्छ कि मेरो, पछि चाहिँ एन्सर ट्वाक्क आउँछ कि एक दिन, कसो नआउला। किन त भन्दाखेरि ढुक्क छु क्या म, किन त भन्दाखेरि सूत्र प्रयोग गरेको त सही सूत्र प्रयोग गरिसकेपछि हिसाब किताब त मिलिहाल्छ नि, मिल्दैन? मिल्छ नि। त्यसैले उपासक उपासिकाहरूले पनि यस्ता सूत्रहरू प्रयोग गर्नुहोस् जिन्दगीमा। धर्मको कुराहरू सुन्नुहोस्, धर्मको आचरण गर्नुहोस्, धर्मलाई प्रचार प्रसार गर्नुहोस्, परहित उपकारको लागि जिउनुहोस्। आफूले अरूलाई सुख दिन नसके पनि दुःख चाहिँ नदिनुहोस्, आफूले अरूलाई खुसी दिन नसके पनि अरूलाई पीडा चाहिँ नदिनुहोस्। सक्नुहुन्छ सुखै दिने, खुसी दिने, खुसी सुख दिन नसके पनि दुःख र कष्ट त नदिनुहोस् न। यति पनि ठुलो कार्य हो, यति पनि ठुलो कार्य हो। त्यसैले यस कुमारका पिताहरूले पनि भगवान बुद्धको शिक्षाबाट यही कुरा जानेको कारणले गर्दाखेरि घरमा प्रार्थना गरेर निमन्त्रणा गरेर भोजन दान गरिसकेपछि भगवान बुद्धद्वारा देशना सुन्न पाए। उनीहरूले पनि दिए, भगवान बुद्धले पनि दिनुभयो। त्यो के भयो? धर्म देशना दिनुभयो र त्यसलाई भुक्तानुमोदन धर्म देशना भनेर भनिन्छ। र भुक्तानुमोदन धर्म देशना गरिसकेपछि त्यो देशनालाई यति आदर गौरव सत्कारपूर्वक यस कुमारको पिता अनि त्यसपछि माता सुजाता र अर्को गृहिणीले यसरी मजाले धर्मदेशना सुने कि त्यो धर्मदेशना सुनिसकेपछि सुजाता र उसको गृहिणीहरूले पनि धर्मचक्षु प्राप्त गरिलिए। भगवान शास्ता, तपाईँको आगमन हाम्रो जीवनको लागि धन्य भयो। धन्य धन्य सुगत, धन्य धन्य तथागत। घोप्टो परिरहेकोलाई सुल्टो पारेको जस्तो, अँध्यारोमा हिँडिरहेकालाई चाहिँ ज्योति मिलेको जस्तो, बाटो बिराएकालाई बाटो मिलेको जस्तो, तिर्खाएकालाई पानी मिलेको जस्तो, थाकेकालाई चौतारा मिलेको जस्तो, भुकाएकालाई अन्नपान मिलेको जस्तो, धन्य धन्य भो भगवान शास्ता, धन्य सुगत, धन्य तथागत।
भनेर त्यही क्षणमा सुजाताको आमा, यस कुमारको आमा सुजाता र उसको गृहिणी, त्यही घरमा बस्ने गृहिणीले चाहिँ आजदेखि अहिलेदेखि जीवन उपरान्तसम्म है, एकछिनको लागि होइन उपासक भयो, हामी पो एकछिनको लागि जान्छ त। आज बिहान बुद्धं शरणं गच्छामि भन्यो भने भोलि फेरि उताको के शरणं गच्छामि भनेर हिँड्न थालिहाल्छौँ हामी। तपाईँले भन्छ नि त के के शरण गच्छामि, त्यसरी हुँदैन, त्यो शरण गमन गरेर त्यसरी फल पाइँदैन। त त्यति बेलै चाहिँ सुजाताले पनि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर जीवन उपरान्तसम्म नत्थि मे शरणं अन्यो बुद्धो मे शरणं वरं, नत्थि मे शरणं अन्यो धम्मो मे शरणं वरं, नत्थि मे शरणं अन्यो सङ्घो मे शरणं वरं, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर यस कुमारका आमा सुजाता र उसको गृहिणी उपासिका पनि बुद्ध धर्म सङ्घको पहिलो पल्ट त्रैवाचिक शरणगमन गर्ने उपासकहरू उपासिकाहरू मध्येमा यस कुमारको आमा सबभन्दा पहिला चाहिँ त्रैवाचिक शरणमा जाने उपासक, बुद्ध शासनको पहिलो उपासक उपासिका भयो। र भाग्यमानी छ त्यो गृहिणी जो चाहिँ यस कुमारको घरमा बस्छ सेवाको लागि, त्यो गृहिणी पनि शरणगमन गर्न पाए र बुद्ध शासनको त्रैवाचिक उपासक उपासिकाको रूपमा को भयो त? अब त्रैवाचिक भनेको चाहिँ तीनवटै वचनद्वारा शरणगमन गर्ने उपासक उपासिकाहरूलाई त्रैवाचिक उपासक उपासिकाहरू भनिन्छ। बुद्ध शासनमा पहिलो भिक्षुकहरूको रूपमा पञ्चभद्रवर्गीय भिक्षुहरू छन् भने गृहस्थीहरू शरणगमन गर्नेहरूमा यस कुमारका पिता र यस कुमारको मातालाई चाहिँ बुद्ध शासनको पहिलो उपासक पहिलो उपासिका भनेर लिइन्छ उपासक उपासिकाहरू। त्यो पनि कसरी गएको उपासक उपासिकाहरू? मुखले मात्रै होइन, मनले पनि हो, वचनले पनि हो, मनले पनि हो, शरीरले पनि हो। शरण गमन गर्दाखेरि तन मन वचन र अर्को पुरै जीवनले शरण गमन गर्नुपर्छ। त्यत्तिकै यो चाहिँ मुखले बोल्न पायो होइन, पैसा तिर्न नपर्ने यो बोली भनेर चाहिँ भटर भटर होइन तपाईँको चाहिँ बुद्धं शरणं गच्छामि भन्दैमा त्यो शरण गमन पुरा हुँदैन। शरीरले पनि आदर गौरवपूर्वक अञ्जली करेनी यो 10 औँला जोडेर शिर निहुराएर घुँडाले टेकेर भगवान बुद्धलाई वन्दना गरेर शरीरले पनि त्यो शरण गमन गर्नुपर्छ। त्यस्तै गरी मनले पनि शरण गमन गर्नुपर्छ। यसरी तीनवटै द्वारबाट भगवान बुद्धको शरणमा जीवन उपरान्तसम्म म बुद्धको शरणमा, म धर्मको शरणमा, म सङ्घको शरणमा भनेर जब तपाईहरू पनि जान सक्नुहुन्छ नि, तब तपाईले अपाय दुर्गतिको ढोकालाई थुन्नुभयो र सुगतिको बाटो खोल्नुभयो, द्वारलाई खोल्नुभयो। त्यसैले सही रूपमा त्रिशरण, सही रूपमा त्रिरत्नको शरणमा जाने मान्छे कहिले पनि नर्कमा झर्दै झर्दैन, ऊ सुगतिमा नै पाउँछ। तपाईहरूको भाषाबाट भन्ने हो भने स्वर्गमा। अब हामी त यो हाटैमा छ कि हाम्रो स्वर्ग भनेको चिज। हामीलाई कसैले आओ तिमीलाई स्वर्गमा लान्छु भनेर कसैले फकाउनु पर्दैन, हामीलाई कसैले लोभ देखाउनु पर्दैन। हामीलाई तिमी यहाँ आएनौ भने तिमी नर्कमा जान्छ भनेर हामीलाई कसैले भय देखाउनु पनि पर्दैन। हामी बुद्धको शिक्षा अनुसार जीवनयापन गर्ने मान्छेहरू यो कुनै लोभ देखाएर पनि लोभी हुँदैन, कुनै भय देखाएर पनि भयभीत हुनु पनि पर्दैन। स्वर्गको लोभ पनि छैन, नर्कको पनि भय पनि छैन। हाम्रो जीवन त सिधा निर्वाणमा जोडिएको छ है उपासक उपासिकाहरू। त्यसैले न स्वर्गको लोभ छ न नर्कको भय छ हामीलाई। नर्कको भय किन छैन?
त्रिरत्नको शरणमा जाने बित्तिकै हामीले त नर्कको त्यो ढोका त ब्लक, त्यो बन्द गरिसके त। अब स्वर्गको लोभ किन छैन त भन्दाखेरि त्रिरत्नको शरणमा गइसकेपछि त स्वर्ग त हाम्रो हातैमा आइसक्यो त, अब के को लोभ गर्नुपर्छ त? गर्नुपर्छ? परेन नि। त्यसैले यो स्वर्ग र नर्कको यो जुन चाहिँ यो नाना थरीका कुराहरूसँग हामीलाई सवाल छैन कि। हामीलाई त लोभ द्वेष मोहलाई निर्मूल गरेर दान शील भावनाले कुशल कर्म गरेर अनित्य दुःख अनात्मा दर्शन गरेर मार्गफल निर्वाण गर्नेसँग सम्बन्धित छ यो धर्म, यो शिक्षा, यो अनुशासन, यो मार्ग। त्यसैले उपासक उपासिकाहरू, हामी पनि, तपाईँ पनि, म पनि, अब हामी त हामी भइहाल्यो होइन, म पनि त के भनिरहनु होला, तपाईँहरू भनौँ न। उपासक उपासिकाहरू जति पनि छन् तपाईँहरूले पनि आफूलाई चिन्नुहोस्, आफूलाई खोज्नुहोस्, आफूलाई भेट्टाउनुहोस् र सही रूपमा शरीर वचन मनद्वारा बुद्धको शरणमा जानुहोस्, धर्मको शरणमा जानुहोस्, सङ्घको शरणमा जानुहोस्, त्रिरत्नको शरणमा जानुहोस्। तपाईँको जीवन अब उल्टो परिरहेको जीवन पनि सुल्टो हुन्छ, अँध्यारोमा हिँडिरहेको जीवन पनि अब उज्यालोमा हिँड्न पाइन्छ, बाटो बिराएको जीवन पनि बाटो भेट्टाएको जस्तो हुन्छ, तिर्खाएको जीवन पनि अब तृप्त हुन्छ, थाकेको जीवनले पनि अब आराम विश्राम पाउँछ र भोकाएको जस्तो जीवन पनि अब अन्नपान सेवन गरेर चाहिँ टन्न अन्नपान सेवन गरेर सुख शान्ति प्राप्त भएको जीवन हुन्छ। यो त्रिरत्नको शरण गमनले एउटा रत्न पनि नछोड्ने, बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न। जसरी बुद्ध शासनमा यस कुमारका पिता, यस कुमारका माता शरण गमन गर्नुभयो त उनीहरूले आफ्नो हराएको पुत्रलाई पनि भेट्टाएर पनि फिर्ता ल्याउनु भएन। किन? आश्रय क्षय भइसक्यो। यता त्यो यस कुमारको पितालाई त छोडेर आएको थियो नि त। भगवान बुद्धले अब त्यो आश्रय क्षय भइसकेको तिम्रो छोरालाई अब तिमीले घरमा लान मिल्ला, गृहस्थी भावमा बसाउन मिल्ला भनेर प्रश्न गर्नुभएको थियो नि त। त पिताले छोडेर जाँदाखेरि यस कुमारले भगवान बुद्धसँग त्यति बेलै है, त्यति बेलै यस कुमारले अरहन्त फल प्राप्त गरिसकेको थियो। यस कुमारले भगवान बुद्धसँग हात जोडेर भगवान शास्ता अनुकम्पा राखेर मलाई पनि तपाईँको शासनमा सम्मिलित गर्नुहोस्, उपसम्पदा दीक्षा प्रदान गर्नु भनेर यस कुमारले जुन बेला पिताले यस कुमारलाई छोडेर जानुभएको थियो नि त, अब यो अरहन्त यो चाहिँ क्लेश क्षय भइसकेको व्यक्ति गृहस्थीमा त बस्दै बस्दैन, अब यो बुद्धको पुत्र भइसक्यो, मेरो पुत्र होइन भनेर छोडेर आएको यस कुमारको पिताले, मेरो पुत्र होइन, अब भगवान बुद्धको पुत्र भइसक्यो हो। त मैले खोज्न आएको त मेरो पुत्र हो, तर मैले प्राप्त गरेको त अहिले त भगवान बुद्धको पुत्र भइसक्यो, मैले लानु मिलेन भनेर छोडेर आउनुभएको थियो। तर यस कुमारले भगवान बुद्धलाई प्रार्थना गरेर त्यही क्षणमा, त्यही उरुवेल वनमा, त्यही चाहिँ सारनाथ ऋषिपतन मृगदा वनमा यस कुमारले भगवान बुद्धलाई चाहिँ प्रार्थना गरेर उपसम्पदा याचना गरेको थियो, अनुकम्पा राखेर मलाई उपसम्पदा प्राप्त गरिदिनुहोस् भन्ने बित्तिकै भगवान बुद्धले यस कुमारलाई, हे यस कुमार, यही भिक्षु आओ भिक्षु, यही भिक्षु भनेर पाली भाषाबाट हे भिक्षु आओ भनेर सम्बोधन गर्ने बित्तिकै यस कुमारको त्यो चाहिँ विलासी वस्त्रहरू सबै लोप भएर यस कुमार त एकैचोटि चाहिँ भिक्षु भावमा प्रकट भए। टाउकोमा केश पनि सफाचत, शरीरको त्यो चाहिँ गृहस्थ त्यो वस्त्र पनि लोप भएर गएर शरीरमा त भिक्षुको चीवर धारण पो भयो त एकैचोटि। त्यसैले यस कुमार पनि तपाईँको यही भिक्षु उपसम्पदा प्राप्त भिक्षु हो त्यो। भगवान बुद्धले यही भिक्षु भन्ने बित्तिकै जुन शरीरमा धारण गरेको त्यो वस्त्रहरू लोप भएर तत्काल भिक्षु भावको यो चाहिँ चीवर वस्त्रहरू धारण हुने त्यो उपसम्पदा दीक्षालाई यही भिक्षु उपसम्पदा दीक्षा भनेर भनिन्छ। जसरी पञ्चभद्र वर्गीय भिक्षुहरूलाई भगवान बुद्धले टाउको साउको त्यो केस खौरिरहने, अर्को वस्त्रहरू चाहिँ बनाएर चाहिँ धारण गरिरहनु पर्ने भएन। यही भिक्षु भनेर भगवान बुद्धले हात पसारेर हे भिक्षु हो आओ भनेर चाहिँ सम्बोधन गर्ने बित्तिकै भिक्षु भावमा प्रकट हुने त्यो उपसम्पदा दीक्षालाई चाहिँ यही भिक्षु उपसम्पदा दीक्षा भनेर भनिन्छ। त हामी भएको त्यसरी होइन, कसैले गुरुले ल हे भिक्षु आओ भनेर हामी भन्ने बित्तिकै हाम्रो गृहस्थको त्यो लुगा लोप भएर भिक्षु यसरी स्वात्त भएको होइन। हामीलाई त अब गुरुहरूले सङ्घहरूले चाहिँ त्यो चाहिँ कम्म वाचा भनिन्छ होइन, त्यो भिक्षुहरूले पढ्नुपर्छ कि त्यो उपसम्पदा दीक्षा प्राप्त गर्दाखेरि त्यो पढेर भिक्षुहरूको सामुन्ने सीमागृहमा बसेर हरेक प्रश्नहरू सोधेर त्यहाँबाट उत्तीर्ण भएर अनि चीवर दान गर्ने दाताहरू पनि अगाडि आएर चीवर चाहिँ चढाएर विभिन्न विधिहरू छन् यो उपसम्पदा लिनुको निमित्त। त्यसरी भएकाहरू, त्यसरी चाहिँ यही भिक्षुबाट हाम्रो चाहिँ भाग्य छैन कि, मेरो त छैन, मलाई त गुरुहरूले नै त्यो चाहिँ कम्मवाचा पढेर मलाई उपसम्पदा गर्नुभएको, यही भिक्षुबाट म पनि होइन, कोही पनि हुँदैन कि आजकलको त। त्यो त बेलाको पारमिता पुरा गरेकाहरू भगवान् बुद्धको पालामा मात्रै हुन्छ त्यो। त यस कुमार पनि त्यसरी चाहिँ यही भिक्षु उपसम्पदा प्रव्रज्या ग्रहण गरे, भगवान बुद्धको पुत्र भए। यस कुमारको पिताले मेरो छोरा होइन अब भगवान बुद्धको छोरा भयो भनेर छोडेर आएको। ल आजलाई उपासक उपासिका मैले यहाँसम्म तपाईहरुलाई देशना गरेर आज क्रमशः गर्नु पर्ला। भोलि फेरि अब यस कुमार प्रव्रज्या भइसकेपछि अब कस्तो कस्तो घटनाहरू अगाडि चाहिँ बढ्छ भन्ने कुराहरू एकदम इन्ट्रेस्टिङ के, एकदम इन्ट्रेस्टिङ। मलाई त यस्तो घटनाहरू व्याख्या गर्न मलाई खुबै मन लाग्छ कि फेरि यो जति व्याख्या गरेको मैले त्यति व्याख्या सुनेर आएको पनि छैन, तैपनि अब देशना गर्दाखेरि अलिकति अध्ययनको हिसाबबाट व्याख्या त गर्नु पर्यो नि। अब कति बुझ्यो तपाईँहरूको हातमा छ त्यो होइन, तपाईँहरूले चाहिँ अब सुनिरहनु भएको छ, तपाईँहरूको कति बुझ्यो बुझेन त तपाईँहरूले भन्ने कुराहरू होइन। त्यसैले चाहिँ अब यस कुमारको यो घटनालाई हामीले दुई भाग त गइसकेको छ, ठिकै छ। र भोलि हामी यस कुमारको पछिका उसका साथीहरू आउँछ, उसको मित्रहरू छ क्या, ए थुप्रो मित्रहरू छन् त उसको यस कुमारको त। कतिजना भन्दाखेरि ऊ शुद्ध 55 जना छ उसको ग्रुपमा, त्यत्रो मास होइन, त्यत्रो ग्रुप लिएर हिँड्ने उसको साथीहरू छ कि। ती साथीहरू के हुन्छ त अब? सबभन्दा उसको चाहिँ मूल साथी त त्यस्तो चाहिँ प्रव्रजित भएर गए, अब उसको साथीहरूले पनि के विचार गर्दो रहेछ त भन्ने कुराहरू हामी भोलिको देशनामा अवश्य चाहिँ हामी देशना गर्ने नै छौँ। आजको लागि यति नै। सुनिदिनु भयो, श्रद्धा आस्था गौरवपूर्वक यसलाई चाहिँ लाइक गरिदिनु हुनेछ, यसलाई सेयर गरिदिनु हुनेछ, यसलाई कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको देशना यहीँ क्रमशः गर्दै भोलि अवश्य भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलं। र आजको सम्पूर्ण यो देशना बाट प्राप्त भएका जति पनि पुण्य छन्, कतिलाई मैले चाहिँ यो उ गर्नुपर्ने बाँकी छ कि छैन मलाई त याद भएन फेरि, ठिकै छ, के छुट्यो भने भोलि भनौँला है। आजको लागि त यति नै गरौँ। र आजको यो पुण्य बितेर जानुभएका हाम्रा श्रद्धेय गुरुवर ज्ञानपूर्ण महास्थविर भन्तेलाई निर्वाण प्राप्तिको लागि यो पुण्य हेतु भइदियोस् र गुरुवर स्यादो उपन्दित विवंश गुरुवरलाई पनि यो पुण्य हेतु भएर उहाँहरूको पनि निर्वाण कामना गरौँ। तपाईँको, हाम्रो, उहाँको सबैको तपाईँहरूको पनि ज्ञाति बन्धुहरू बितेर जानुभएको छ भने उहाँहरूको लागि पनि यो चाहिँ पुण्य हेतु भइदियो सुगति निर्वाण कामना प्राप्त गर्नको निमित्त। र सम्पूर्ण देवताहरू, अमनुष्यहरू र सत्व प्राणीहरूको लागि पनि हित सुखको लागि यो पुण्य हेतु होस्। र जतिले यो देशनाहरू सुनिरहनु भएको छ र सबैको आजको दिन मङ्गलमय होस्, कल्याणमय होस्। यो पुण्यको प्रभावले तपाईँको जीवनमा सुख शान्तिले बास गरोस् भन्दै पुण्यानुमोदन गरौँ। सबैले साधुकार दिनुहोला।
साधु, साधु, साधु। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन आज मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं।